यो जुन चाहिँ आज हामीले सेफ ड्राइभ सेभ लाइफको जुन चाहिँ इन्डियर कार्यक्रम हामीले गरिरहेको छौँ, यसको लागि चाहिँ यो 2 महिना कार्यक्रम यो पश्चिम बङ्गाल सरकारद्वारा घोषित गरिएको छ। र यसको लागि चाहिँ हामीले योभन्दा अगाडि अब प्रोसेसनहरू गरेर कतिवटा जग्गामा डेमोन्स्ट्रेसनहरू गरेर हामीले यो सेफ ड्राइभ सेभ लाइफको बारेमा जति पनि हाम्रो ड्राइभर दाजुभाइहरूलाई अथवा पब्लिकहरूलाई, यहाँको जनतालाई हामीले यो सेफ ड्राइभ सेभ लाइफको चाहिँ के हो भन्ने बारेमा हामी बुझाउने कोसिस गऱ्यौँ। र आज चाहिँ मेन के छ भने हामीले यत्रो दिन 2016देखि नै हामी सेफ ड्राइभ सेभ लाइफ भनेर हिँडिरहेको छौँ, बाटोमा फ्ल्याग्सहरू बोकेर, झन्डा बोकेर है, गाडी माइकिङ गरेर हिँडिरहेको छौँ। र यसमा चाहिँ हाम्रो ड्राइभर दाजुभाइहरूले विशेष गरेर के चाहिँ बुझ्नुभयो, हामी यत्रो 2016देखि पढाइरहेर बोलाएर बोलिरहेका छौँ, गरिरहेका छौँ। र त्यसको बारेमा विशेष आज हामीले यो इन्डोर कार्यक्रम हाम्रो पश्चिम बङ्गाल सरकारद्वारा अगुवाई घोषित गरिएको कार्यक्रम हामीले गरिरहेका छौँ। र यसमा चाहिँ आज म्याक्सिमम् ड्राइभर दार्जिलिङका जति पनि सिन्डिकेटहरू छ, म्याक्सिमम् ड्राइभर दाजुभाइहरूले यहाँनिर सहभागिता जनाइसक्नुभएको छ। र यसमा हामीले कतिजनालाई हामीले चाहिँ स्टेजमा बोलाएर उहाँहरूलाई हामीले सेफ ड्राइभ सेभ लाइफको बारेमा चाहिँ के बुझ्नुभयो अहिलेसम्म र त्यो उहाँहरूको मन्तव्य हामीले आज विशेष त्यो सुन्नको लागि अथवा त्यो उहाँहरूले कतिवटा बुझेको छ बुझेको छैन, उहाँहरूले जति भन्नुहुन्छ हामी सुनेर र केमा चाहिँ उहाँहरूले भुल गर्नुहुँदैछ, के बुझ्नु भएको छैन, हामी त्यसलाई चाहिँ हामी बुझाउने कोसिस गर्छौँ। र यो सेफ ड्राइभ सेभ लाइफ चाहिँ कन्टिन्यू चलिरहन्छ, 31 जनवरीसम्म यो कन्टिन्यू चलिरहन्छ। यो आज यो भयो, अब नेक्स्टमा फेरि हाम्रो ब्लड डोनेसन क्याम्पको एउटा प्रोग्राम छ र त्यस्तै गरिकन अरू अरू बेला पनि धेरै अरू हामीले प्रोग्रामहरू सेट गरिसकेको छौँ।
त्यो ब्लड डोनेसन क्याम्पको डेट चाहिँ कहिले?
अहिले चाहिँ हामीले ब्लड डोनेसन क्याम्पको डेट चाहिँ हामीले 15 तारिक 15 डिसेम्बरमा हामीले राखेको छौँ। र यसमा सम्पूर्ण हाम्रो ड्राइभर दाजुभाइदेखि लिएर जति पनि स्टुडेन्टहरू छ, जति पनि इच्छुक ब्लड डोनेट गर्नु चाहनुहुन्छ, सम्पूर्ण दार्जिलिङवासी, सम्पूर्ण पहाडवासी, सम्पूर्ण जो पनि हुनुहुन्छ उहाँहरूले ब्लड डोनेसन गर्नु सक्नुहुनेछ। किनभने कसैको एक थोपा रगतले गर्दा कसैको ज्यान बाँच्छ र यसलाई ध्यानमा राखेर म तपाईँको च्यानलको माध्यमबाट सम्पूर्ण हाम्रो पहाडवासी, दार्जिलिङवासी, ड्राइभर दाजुभाइ, संस्थाहरू, स्टुडेन्टहरूदेखि लिएर सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू 15 तारिकदेखि हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट सेफ ड्राइभ सेभ लाइफको कार्यक्रमलाई ध्यानमा राखेर हामीले यो ब्लड डोनेसन क्याम्प राखेको छौँ।
भेन्यू कहाँ छ यो भेन्यू?
हेर्नु, यहाँ हाम्रो यो टाउन पुलिस अफिस हल छ, यहाँनिर नै हामीले भेन्यू राखेको छौँ।
टाउन हल। हजुर।
जुन चाहिँ आज तपाईँहरूले यो कार्यक्रम गरिरहनु भएको छ होइन, आज कतिवटा सिन्डिकेटलाई तपाईँहरूले निमन्त्रणा दिनुभएको छ?
यहाँनिर हुनु त दार्जिलिङमा सिन्डिकेटहरू धेरै छ र आज मलाई लाग्छ म्याक्सिमम् सिन्डिकेटकोले एकजना, दुईजना, 10जना, 12जना गरेर सबैले नै यहाँनिर आज इन्ट्रेस्ट, उहाँहरूको आफ्नो इन्ट्रेस्टमा यहाँनिर आएर उहाँहरूले जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफको बारेमा सुनिरहनु भएको छ अथवा उहाँहरूले बुझेको कुराहरू हामीसँग सेयर पनि गरिरहनु भएको छ।
र नमस्कार, म परसु इङमा, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको जेनरल सेक्रेटरी। र आजको दिन यहाँनिर सेफ ड्राइभ सेभ लाइफको लागि दार्जिलिङ सदर ट्राफिकले जुन चाहिँ यो एउटा अन्तर्क्रिया कार्यक्रम आज इन्डोर रूपमा यहाँनिर भयो र यसमा धेरै सङ्गठनहरूले यहाँनिर आफ्नो प्रतिनिधित्व गरेर उहाँहरूले आफ्नो उपस्थिति दिनुभयो। र आज सधैँ सेफ ड्राइभ सेभ लाइफमा के हुन्थ्यो भने हामी रेलवे स्टेसनबाट या त मोटर स्ट्यान्डबाट ड्राइभर चालक दाजुभाइहरूको र्याली गरेर प्ले कार्डहरू बोकेर सेफ ड्राइभमा के हुन्छ, सेफ लाइफमा के हुन्छ भन्ने प्रकारको इन्सिडेन्टहरू, घटनाहरू देखाएर हामी चौरस्तामा गएर हामी दुई शब्द बोलेर, उहाँहरूले बोलेर, हामीले बोलेर त्यो कार्यक्रम समापन गरिन्थ्यो। तर आज कार्यक्रम अलिकति छुट्टै प्रकारले गरिएको छ। आज हामीले भन्दा पनि बेसी चालकवर्गले सेफ ड्राइभ सेभ लाइफमाथि के बुझेको छ त्यो उहाँहरूले आफ्नो कुराहरू राख्नुहुँदैछ र त्यो राखिसकेपछि हामी र उहाँहरू बसेर एउटा सेफ ड्राइभ सेभ लाइफमाथि एउटा निर्णय हामी निकाल्नेछौँ भन्ने चाहिँ मलाई आशा लागेको छ।
के लाग्छ तपाईँहरूलाई, चालक दाजुभाइहरूले यो सेफ ड्राइभ सेभ लाइफ बुझेको छ होला?
र भन्नुपर्दाखेरि अब हामी मुखले चाहिँ सेफ ड्राइभ सेभ लाइफ भन्ने गर्छौँ, सबैको मुखमै निस्किन्छ, तर यो अब प्र्याक्टिकली रूपमा कतिवटा हुन सकेको छैन। र सेफ ड्राइभ सेभ लाइफ भनेको के हो? सेफ ड्राइभ भनेको गाडी सुचारू रूपले चलाउनुसँग चाहिँ अब सेफ लाइफ भनेको आफ्नो जीवन बचाउनु हो। र हुनु त अब धेरै चालकवर्गहरू अहिले त धेरै नै पढेका भाइहरू छन्, धेरै नै क्वालिफाइड भाइहरूले बेकारी समस्यालाई समाधान गर्नुको लागि पनि उनीहरूले यो ड्राइभर या चालकको उनीहरूले एउटा कार्य उनीहरूले गरिरहेको छ। तर अलिकति नेग्लिजेन्स भन्ने कुरो चाहिँ छ, हाम्रो दाजुभाइहरूमा चाहिँ एउटा नेग्लिजेन्स भन्ने कुरो छ। र म उहाँहरूलाई अपिल गर्छु, तपाईँहरूले गाडी चलाउँदाखेरि प्रशासनले दिएको रुल्स रेगुलेसन्सहरू फलो गरिदिनुहोस्, एमबी डिपार्टमेन्टहरूको रुल्स रेगुलेसन फलो गरिदिनुहोस्। साथसाथै दार्जिलिङलाई सुचारू रूपले चलाउनुको निम्ति यसलाई ट्राफिक एउटा फ्री गर्नुको लागि चाहिँ आज चालकको पनि ठुलो भूमिका रहन्छ भन्ने कुरा चाहिँ म यो च्यानल मार्फतै अनुरोध गर्न चाहन्छु।
यो जुन चाहिँ अन्त भाडा लिएर छ, भाडा विषय लिएर होइन, अहिले पनि अब अस्ति तपाईँहरूको मिटिङ अनुसार अहिले पनि त्यत्तिकै भइरहेको छ। कोहीले 300, कोहीले 400, कोहीले 500 दिइराखेको छ। यसमा चाहिँ के छ तपाईँहरूको सङ्गठन?
अब हेर्नुहोस् है, सङ्गठनको पक्षबाट हामीले काम नगरेको जस्तो देख्छ, तर हामीले जे गरेको छौँ हाम्रोमा त दस्तावेज छ नि त, होइन? 2012देखि टिल now अहिले 21सम्म डिपार्टमेन्टबाट, मोटर भेहिकल डिपार्टमेन्ट विभागबाट कुनै भाडाको बढोत्तरी भएको छैन। र भाडाको बढोत्तरी नहुँदा हामीले प्रपोजल रेटहरू पनि उहाँहरूलाई दिएका छौँ र सिलगढीको भाडा कति हुनुपर्ने, दार्जिलिङको भाडा कति हुनुपर्ने या दार्जिलिङदेखि विभिन्न जग्गामा जानुपर्ने भाडा कति हुनुपर्ने त्यो हामीले उहाँहरूलाई प्रपोजल रेट दिएको छौँ। अब तपाईँहरूले पनि बुझ्नुहुन्छ है, हामीले पनि बुझेका छौँ कि भाडा तय गर्ने या भाडा निर्धारित भाडा यति हुन्छ भनेर तय गर्ने चाहिँ आज आरटिओ डिपार्टमेन्ट हो। र आरटिओ डिपार्टमेन्ट स्थायी यहाँको आरटिओ डिपार्टमेन्टले पनि यो विषयलाई लिएर उहाँहरूले कलकत्तालाई सोध्नुपर्ने हुन्छ भन्ने उहाँहरूको भनाइ छ अघि। र म यो च्यानल मार्फत आरटिओ डिपार्टमेन्ट, एमबी डिपार्टमेन्टलाई पनि म अनुरोध गर्छु, रिजनल ट्रान्सपोर्ट अथोरिटी भनेको के हो? रिजनल ट्रान्सपोर्ट अथोरिटी भनेको दार्जिलिङको हिलको एरियाको बाटोघाटोहरू चाहिँ कहाँदेखि कहाँ जानको लागि कतिको तेल फ्युल खर्च हुन्छ र बाटोको स्थिति के छ कसो छ र त्यहाँको रेट कति हुन्छ भनेर जान्नुको लागि नै उहाँलाई राखेको हो नि त। आज दार्जिलिङदेखि रिम्बिक जानको लागि कति घन्टा समय लाग्छ र त्यहाँको बाटोको स्थिति कस्तो छ र यता 10जना मान्छे बोकेर हिँड्नको लागि चाहिँ उनीहरूको रेट कति हुनुपर्ने त्यो त उहाँहरूले तय गर्नुपर्ने हो र नै उहाँहरूलाई रिजनल ट्रान्सपोर्ट अथोरिटी भनेको हो नि त। क्षेत्रीय यातायात अधिकारी भनेको के हो? रिजनल ट्रान्सपोर्ट यहाँको लागि राखिएको हो नि त। तर आज भाडा तय गर्न पनि कलकत्तालाई नै सोध्नुपर्छ भन्ने कुरोमा चाहिँ म अलिकति उहाँहरू यो विषयमा चाहिँ खेद प्रकट गर्छु र त्यसले गर्दा नै यो अनियमित त छ, यो हामी स्वीकार गर्छौँ, अनियमित छ। यहाँनिर भाडामा एउटा निर्धारित भाडा छैन। त्यसले गर्दा हामी यही च्यानल मार्फत म विभागलाई पनि अनुरोध गर्छु कि तपाईँहरूले चाँडोभन्दा चाँडो भाडा तय गरिदिनुहोस्, निर्धारित भाडा गरिदिनुहोस्। त्यो निर्धारित भाडामा सबै नै चालक सङ्गठनहरू कुद्छ भन्ने पक्षमा म एकदमै आशावादी छु।